कृषि क्षेत्रमा उन्नत प्रविधिको अध्ययन, खोज र अनुसन्धान गरी कृषिको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने प्रमुख उद्देश्यका साथ नेपाल कृषि अनुसन्धान परिषदको स्थापना भएको हो। कृषि क्षेत्रको अनुसन्धानलाई प्रभावकारी अनि परिणाममुखी बनाउन भएका स्रोत र साधनलाई अधिकतम प्रयोग गरी कृषि क्षेत्रको विकासमा कटिबद्ध छ नेपाल कृषि अनुसन्धान परिषद। नेपाल कृषि अनुसन्धान परिषदले बाली तथा बागवानी अनुसन्धान, पशु तथा मत्स्य अनुसन्धान लगायत कृषि क्षेत्रको विविध पक्षहरूमा अनुसन्धान गर्न देशभरि नै विभिन्न जिल्लाहरूमा क्षेत्रीय अनुसन्धान केन्द्र अनि राष्ट्रिय कार्यक्रमहरू मार्फत आफ्ना अनुसन्धानबाट विकसित प्रविधिहरू सहज रूपमा कृषकहरूको खेतबारीमा पुर्याउँदै आएको छ। यसका साथै नेपाल कृषि अनुसन्धान परिषदले कम जनशक्तिको प्रयोग हुने र उन्नत खेती प्रविधि अन्तर्गत विभिन्न कृषि औजारहरूको विकास तथा परीक्षण गरिरहेको छ। यस्ता उन्नत कृषि औजारको प्रयोगले कृषकहरूले श्रम शक्तिको न्यून परिचालन गरी अधिकतम उत्पादन लिइरहेका छन्। कृषि प्रधान देश नेपालको कृषि अर्थतन्त्रको विकासको लागि स्थापनादेखि नै निरन्तर लागि परेको नेपाल कृषि अनुसन्धान परिषदले हरेक वर्ष वैशाख 25 गते नेपाल कृषि अनुसन्धान दिवस वा आफ्नो स्थापना दिवस मनाउँदै आएको छ। परिषदले देशको भौगोलिक अवस्था अनुसार उपयुक्त र स्थानीय माटो सुहाउँदो कृषि प्रविधिको विकास गरी कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, कृषकहरूको जीवनस्तर उकास्ने, खाद्य र पोषण सुरक्षा गर्ने, गरिबी निवारण गर्ने दीर्घकालीन उद्देश्यसहित काम गरिरहेको छ। नेपाल कृषि अनुसन्धान परिषदको 29औं वार्षिक उत्सवको उपलक्ष्यमा कृषि तथा पशुपन्छी विकास मन्त्री श्री घनश्याम भूषाल भन्नुहुन्छ,
हाम्रो जनसङ्ख्या बढ्दैछ, हाम्रो खाद्य आवश्यकता बढ्दैछ, तर त्यसको उत्पादन गर्ने जमिन थोरै छ। हामीले बढाउन सक्ने भनेको कृषिको उत्पादन हो, उत्पादकत्व हो। त्यसलाई बढाउनका लागि हाम्रो कृषि विज्ञान र कृषि प्रविधि बलियो हुनुपर्छ। त्यसको नेतृत्व गर्ने संस्था नेपाल कृषि अनुसन्धान परिषद हो। यो जति बलियो हुन्छ हाम्रो कृषि व्यवस्था त्यति बलियो हुन्छ। यसर्थ हामीले आगामी दिनमा कृषि कर्मलाई जति व्यवहारिक बनाइन्छ र कृषि विज्ञानलाई जति व्यवहारिक बनाइन्छ हामीले अपेक्षित प्रतिफल प्राप्त गर्न सक्छौँ। त्यसलाई नेतृत्व गर्ने संस्था नेपाल कृषि अनुसन्धान परिषद हो। हरेक नागरिकलाई पर्याप्त, पोषणयुक्त र गुणस्तरीय खाद्यको ग्यारेन्टी हाम्रो संविधानले गरेको छ। यसलाई व्यवहारमा उतार्नका लागि विभिन्न कार्यक्रमहरू गर्नुपर्छ र त्यसमध्ये नेपाल कृषि अनुसन्धान परिषद जति बलियो हुन्छ हाम्रो खाद्य सुरक्षा, खाद्य सम्प्रभुतामा त्यति बढी योगदान हुनेछ। दशकौँदेखि हामीले खाद्य आत्मनिर्भरताको कुरा गरेका छौँ, तर त्यसमा पनि हामी धेरै पछाडि छौँ। त्यसमाथि अहिले कोरोना महामारीले उत्पन्न गरेको एउटा नयाँ परिस्थिति छ। हामी यसै अनुमान गर्न सक्छौँ लाखौँ युवाहरू बाहिरबाट फर्किनेछ। हरेक वर्ष 5 लाख युवाहरूलाई हामीले काम दिनुपर्छ र यो युवा शक्तिलाई सबभन्दा धेरै काम दिन सकिने क्षेत्र कृषिकै क्षेत्र हो। यदि यसो हो भने हामीले कृषिमा केही ठुलै ठोस प्रभावकारी काम गर्नुपर्नेछ र त्यसमध्ये नार्कलाई बलियो बनाउनु पर्नेछ।
राष्ट्रिय कृषि अनुसन्धान प्रणालीको प्रतिनिधित्व गर्ने र समृद्धिको लागि कृषि अनुसन्धान भन्ने नारासहित स्थापनादेखि नै निरन्तर कार्यरत नेपाल कृषि अनुसन्धान परिषदले हालसम्म गरेका उच्चतम प्रविधि विकास र अनुसन्धानका गतिविधि उपलब्धिहरूबारे नेपाल कृषि अनुसन्धान परिषदका कायम मुकायम कार्यकारी निर्देशक डाक्टर दीपक भण्डारी भन्नुहुन्छ।
हालको नेपालको कृषि जहाँ पुगेको छ त्यसलाई यहाँसम्म पुर्याउनमा नेपाल कृषि अनुसन्धान परिषदको आफ्नो ठुलो रोल र सहभागिता रहेको छ। खास गरेर अहिले हेर्नुहुन्छ भने नेपालले आफ्नै विभिन्न बालीका उन्नत जातहरू विकास गर्नमा नेपाल कृषि अनुसन्धान परिषदको ठुलो रोल छ। गहुँको जातमा हेर्नुभयो भने 90% भन्दा बढी गहुँका जातहरू नेपाल कृषि अनुसन्धान परिषदले विकास गरेको छ। त्यस्तै गरेर मकैका, धानका पनि 50% भन्दा बढी जातहरू जुन कृषकहरूले लगाइरहेका छन्, जुन उन्नत छन्, जसले बढी उत्पादन दिन्छन्, रोग किरा कम लाग्छन्, त्यस्ता जातहरू सबै नेपाल कृषि अनुसन्धान परिषदका उपजहरू हुन्। र त्यसमार्फत हेर्ने हो भने ठुलो क्षेत्रमा लगानी गरेर समग्र देशको कृषि उत्पादनमा चाहिँ नेपाल कृषि अनुसन्धान परिषदले ठुलो सहयोग गरिरहेको छ।
स्थापनादेखि चाहिँ अहिले भएको प्रमुख प्रमुख उपलब्धि बुँदागत रूपमा भन्नुपर्दा के के होला सर?
बुँदागत रूपमा भन्नुपर्दा भन्नुहुन्छ भने नेपाल कृषि अनुसन्धान परिषदले हालसम्म जुन कृषि उत्पादनमा वृद्धि भएको छ, खास गरेर धान, गहुँ, मकै जस्ता मुख्य खाद्यान्न, आलु बाली र ती खाद्यान्न आलु बाली लगायतका खाद्यान्नहरूको उत्पादन जे जति वृद्धि भएको छ त्यसको ठुलो हिस्सा नेपाल कृषि अनुसन्धान परिषदले गरेका अनुसन्धानका उपलब्धिहरू हुन्। र त्यसलाई समग्रमा हेर्ने हो भने हामीले भर्खरै आलुको अनुसन्धानबाट एउटा जिल्लामा नेपाल सरकारलाई अथवा नेपालको जिडिपीमा कति सहयोग पुग्यो भन्ने कुरा अनुसन्धान गरेर हेर्दा त्यसको अनुसन्धानको जुन नतिजा आएको छ त्यसले हामीलाई धेरै नै उत्साहित गरेको छ। यस प्रकारले भन्न पर्यो भने चाहिँ अहिले अङ्कमा अथवा रुपियाँमा यति नै भन्न नसके पनि, किनकि हामीले क्यालकुलेसन गर्न सकेका छैनौँ, त्यो क्षेत्रमा अध्ययन गरेका छैनौँ, तर हामी यति विश्वासका साथ भन्न सक्छौँ कि नेपाल कृषि अनुसन्धान परिषदले गरेका अनुसन्धानको प्रतिफल नेपालको कृषि क्षेत्रले नेपाल सरकारको, नेपाल राष्ट्रलाई गरेको जिडिपीमा उल्लेखनीय योगदान रहेको छ।
अबको दिनमा चाहिँ कृषकहरूको लागि चाहिँ सम्बोधन गर्ने खालका भावी रणनीतिहरू चाहिँ यो नार्कले कस्तो लिएको छ?
विगतमा पनि हामीले मुख्यतया जातीय विकास, कृषकका समस्यामा आधारित कृषि अनुसन्धानहरू, यान्त्रिकरण, पशुपन्छीका विकास तथा प्रवर्धनका कार्यक्रमहरू गरिरहेका थियौँ। तर अब आएर चाहिँ हामीले अलिकति फरक तरिकाले जान हामीले प्रयास गरिरहेका छौँ आगामी वर्षको कार्यक्रमहरूमा। खास गरेर अब हामी आएर नेपाल कृषि अनुसन्धान परिषदले नम्बरमा अथवा सङ्ख्यामा धेरै अनुसन्धानहरू नगर्ने, त्यसको साटो थोरै सङ्ख्याका राष्ट्रिय आवश्यकतामा आधारित ठुलो सङ्ख्याका किसानहरूलाई प्रत्यक्ष सहयोगी फाइदाजनक हुन सक्ने कृषि अनुसन्धानहरूलाई प्रोत्साहन गर्ने र अघि बढाउने हामीले आगामी कार्ययोजना बनाएका छौँ। जस्तो उदाहरणको लागि अहिलेको स्थितिमा हेर्ने भने धानको आयात प्रतिस्थापन गर्नको लागि खास गरेर मसिनो जातको धानहरू र त्यसमा पनि वर्णशङ्कर जातहरूको उत्पादन गरेर छिटोभन्दा छिटो मसिनो जातको जुन धानहरू आयात भइरहेको छ त्यसलाई प्रतिस्थापन गर्ने, त्यस्तै गरेर मकैमा पनि खास गरेर पशु आहारमा प्रयोग भइरहेका मकैका जुन जातहरू छन्, जुन हामीले भारतबाट ल्याउनु परिरहेका छ, त्यसलाई प्रतिस्थापना गर्नको लागि त्यस्ता किसिमका वर्णशङ्कर जातहरूको विकास गर्ने र त्यस्तै गरेर यान्त्रिकरणमा हामीले जोड दिन खोजिरहेका छौँ। पशु आहारहरू कसरी सस्तो, सुलभ, पौष्टिक हुन्छ भनेर त्यस्ता अनुसन्धानका कार्यक्रमहरू पनि हामीले अगाडि बढिरहेका छौँ। र यस प्रकार हामीले धेरै नै यस्ता स्पेसिफिक क्षेत्रका ठुलो जमातलाई, ठुलो कृषक समूहलाई र देशलाई प्रत्यक्ष फाइदा हुने अनुसन्धानका कार्यक्रमहरू अघि बढाउने हामी प्रयास गरिरहेका छौँ।
देशका करिब 2/3 जनसङ्ख्या कृषिमा आधारित रहेको अवस्थामा परिषदले यस विषम परिस्थिति र हालको विश्वमा फैलिएको कोभिड-19 को महामारीपछि खाद्यान्न अभावबाट हुन सक्ने दीर्घकालीन असरलाई मध्यनजर राखी वैदेशिक रोजगारीबाट फर्केका युवा लक्षित कृषि नीतिहरू अवलम्बन गर्ने योजना तर्जुमा गरिरहेको छ।
अल्पकालमा भन्नुहुन्छ भने तुरुन्तै आवश्यक पर्ने हामीले खास गरेर खाद्य सुरक्षामा र विदेशबाट फर्केर आउने युवा जमातहरूलाई कृषि अनुसन्धानका विभिन्न क्षेत्रमा कसरी परिचालन गर्न सकिन्छ भन्नेतर्फ हामीले आफ्नो कार्ययोजनाहरू बनाइरहेका छौँ। त्यसको साथसाथै अब विदेशबाट यस्तै परिस्थिति रह्यो भने मुख्य खाद्यान्न बालीहरूको निर्यातमा असर पर्न सक्छ, उनीहरूले आफ्नो निर्यात घटाउन सक्छन्। त्यस्तो परिस्थितिको लागि अहिले हामीले तुरुन्त धान बालीमा प्रत्यक्ष असर नपरोस् भनेर धान बालीको बिउलाई कसरी कृषक सामु सजिलो सुलभ तरिकाले पुर्याउने भन्नेमा नै अहिले हाम्रो विशेष ध्यान रहेको छ र त्यसको लागि हामीले काम गरिरहेका छौँ। त्यसको साथसाथै आगामी दिनमा कृषि उत्पादनमा कसरी वृद्धि गर्न सकिन्छ र किसानको समस्याहरू कसरी समाधान गर्न सकिन्छ भन्नेतर्फ हाम्रो जोड रहेको छ।
नेपाल कृषि अनुसन्धान परिषद सदैव किसान उपयोगी र उपभोक्ता हितको प्रविधिलाई सर्वोपरि राखी आफ्नो उद्देश्यमा अग्रसर रहन प्रतिबद्ध छ। खाद्यान्न उत्पादनमा आत्मनिर्भरताको गन्तव्यमा पुग्न अडिग छ। आफ्नो स्थापनाको 29औं वार्षिकोत्सवको अवसरमा नेपाल कृषि अनुसन्धान परिषद सम्पूर्ण सरोकारवाला, लक्षित कृषकहरू अनि देशको कृषि उत्पादन वृद्धि गरी कृषि पेसालाई आकर्षक र मर्यादित बनाई समृद्धिका लागि कृषि अनुसन्धानमा सबैको सहयोगको अपेक्षासहित हार्दिक शुभकामना व्यक्त गर्दछ।
नेपाल कृषि अनुसन्धान परिषद हाम्रो सबैभन्दा ठुलो वैज्ञानिक संस्था हो। ती सबै वैज्ञानिकहरूको यो संस्थाको क्षमता जति विस्तार हुन्छ, जति बलियो हुन्छ, हामीले त्यति बढी उपलब्धि लिन सक्नेछौँ। यसले गर्दा आगामी दिनमा हामी नार्कलाई बलियो बनाउनका लागि अझै धेरै कार्यक्रमहरूका साथ केही ठोस कार्यक्रमहरू गर्नेछौँ। नेपाल कृषि अनुसन्धान परिषदको 29औं वार्षिक उत्सवका उपलक्ष्यमा म सबै वैज्ञानिकहरू, स्वयं नार्क, यसमा संलग्न अरू सङ्घ संस्थाहरू, समस्त कृषि कर्ममा संलग्न किसान दाजुभाइ दिदीबहिनीहरू सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
यसमा सर्वप्रथम त म नेपाल कृषि अनुसन्धान परिषदका अध्यक्षज्यू एवं कृषि तथा पशुपन्छी विकास मन्त्रालयका माननीय मन्त्री श्री घनश्याम भूषालज्यूले अहिले विशेष आफ्नो प्रयत्न नेपाल कृषि अनुसन्धान परिषदलाई सबल बनाउन, यसलाई एउटा प्रभावकारी रूपमा अगाडि बढाउन विशेष प्रयास गरिराख्नु भएको हुनाले उहाँलाई सर्वप्रथम त नेपाल कृषि अनुसन्धान परिषदको तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर नेपाल कृषि अनुसन्धान परिषदका परिषद सदस्यज्यूहरू, कार्यकारी समितिका सदस्यज्यूहरू लगायत विभिन्न महानुभावहरू जसले प्रत्यक्ष र परोक्ष रूपमा नेपाल कृषि अनुसन्धान परिषदको सबलीकरणमा योगदान दिइराख्नु भएको छ, उहाँहरूलाई पनि म आभार व्यक्त गर्दै शुभकामना दिन चाहन्छु। र त्यस्तै गरेर नेपाल कृषि अनुसन्धान परिषदका कर्मचारीहरू जसले सीमित स्रोत साधन र सुविधामा पनि आफ्नो सम्पूर्ण प्रयास गरेर नेपाल कृषि अनुसन्धान परिषदलाई एउटा सबल सक्षम संस्थाको रूपमा अघि बढाउन प्रयास गरिराख्नु भएको छ, उहाँहरूलाई पनि बधाई शुभकामना दिन चाहन्छु। र खास गरेर नेपालका कृषक समाज, कृषक दाजुभाइ दिदीबहिनीहरू जसले प्रत्यक्ष परोक्ष रूपमा हामीलाई सहयोग गर्नुभएको छ, नेपाल कृषि अनुसन्धान परिषदप्रति विश्वास राख्नुभएको छ, यसले गरेका अनुसन्धानका कार्यहरूप्रति उहाँहरूको जुन विश्वास छ त्यो विश्वास अनुसार नै अझै हामीले बढी मेहनत गर्नेछौँ। हाम्रो सम्पूर्ण कर्मचारी वर्ग, हाम्रो सम्पूर्ण संस्था पूर्ण मेहनतका साथ कृषक वर्गलाई अत्याधिक सहयोग पुग्न सक्ने कृषि अनुसन्धानका नयाँ प्रविधिहरू निकालेर कृषक वर्गको उत्थानको लागि निरन्तर प्रयासमा रहनेछौँ र भन्ने प्रतिबद्धता पनि व्यक्त गर्दै नेपाल कृषि अनुसन्धान परिषदको 29औं वार्षिक उत्सवको उपलक्ष्यमा यी माथि मैले गरेका सम्पूर्ण महानुभावहरूलाई नेपाल कृषि अनुसन्धान परिषदको तर्फबाट धन्यवाद, शुभकामना दिँदै सबैको उत्तरोत्तर प्रगति होस्, कृषकको प्रगति होस्, यो संस्थाको प्रगति होस् र सम्पूर्ण सरकारवालाहरूको पनि प्रगति होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।